त्यत्रो भइसक्यो, छोरो राम्रो।
हजुर। अब अर्कोतिर कार्यक्रमको लागि कस्तो प्याकेज छ? अनि अब शुभ साथी शुभकामना मलाई सम्झेर आउनुभयो, एकदम खुसी लाग्यो हजुरहरूलाई, यसको लागि धेरै आभारी छु, धन्यवाद। र हाम्रो आउँदै गरेको अहिले नेपालगन्जमा तुलसी होलिडेको यो नयाँ शाखा हामीले चाहिँ स्थापना गरेको छौँ। यसको शाखा चाहिँ हाम्रो 3वटा छ। पोखरा 45 नम्बर स्टेटमा छ एउटा शाखा, एउटा चाहिँ ललितपुर पुलचोकमा छ, पाटन ढोकामा छ, एउटा चाहिँ हामीले नेपालगन्जमा पनि यो हाम्रो टुरिज्म सेक्टर अलिकति फस्टाउँदै जाओस्, मध्यपश्चिमलाई हामीले अलिकति चिनाउन सकौँ र हाम्रो नेपाललाई चाहिँ अझै यो टुरिज्मको हब बनाउन सकौँ भनेर चाहिँ हामीले नेपालगन्जमा नयाँ स्थापना गरेका छौँ। यसको लागि हजुरहरूको साथ सपोर्ट भयो भनेपछि अवश्य म चाहिँ जे होस् राम्रो नै हुनेछ भन्ने मेरो आशा छ, आशावादी छु। यस्तै गरी हाम्रो यसको सर्भिसिङहरू, हाम्रो यहाँको सर्भिस हजुरहरूले पाउने भनेको सेवा सुविधाहरू, एयर टिकटिङ हाम्रो अल ओभर वर्ल्डको इन्टरनेसनल एयर टिकटिङहरू पाउन सक्नुहुनेछ। इनबाउन्ड टुर, आउटबाउन्ड टुर भनेको हाम्रो international tour all over Nepal, international tour भनेको अल ओभर वर्ल्डमा चाहिँ हामीले टुरहरू, प्याकेजहरू, होटलहरू, इच एन्ड एभ्रिथिङ हामीले यहाँबाट बुकिङ गर्न सक्नेछौँ। र इनबाउन्ड भनेको हाम्रो नेपाल अधिराज्यभरिको जति पनि हाम्रो ठाउँ छन्, जहाँ जहाँ लुकेका छन्, छुपेका छन्, त्यो ठाउँहरूलाई चिनाउन सकौँ भन्ने एउटा अपेक्षा छ सर। त्यस्तै गरी तपाईँको हाम्रो भिजा कन्सल्टेन्सी, हामी यहीँबाटै अनलाइनबाटै भिजा कन्सल्टेन्सी पनि गर्छौँ। त्यस्तै गरेर travel insurance, if travel insurance basically चिजहरूमा कुनै चिजहरूमा पनि ट्राभल इन्सुरेन्स चाहिँ हुँदैन। त्यो ट्राभल गर्ने व्यक्तिलाई चाहिँ हामीले ट्राभल इन्सुरेन्स पनि हामीले यहीँबाट उपलब्ध गराउँछौँ। अनि त्यस्तै गरी कार, स्कर्पियो, हाइस बस रेन्टलहरू, यो जति पनि हाम्रो भेहिकलहरू छ, सर्भिसहरू, त्यो चाहिँ हामीले हजुरहरूलाई सेवा सुविधामा दिन सक्छौँ। त्यस्तै ट्रेन बुकिङ भयो है, ट्रेन बुकिङ भनेको इन्डियाको हामीले कुनै पनि कुनामा जान छ, कुनै पनि ठाउँमा जान छ भनेपछि ट्रेनको अनलाइन टिकटहरू पनि यहाँबाट उपलब्ध हुनेछ। र माइस म्यानेजमेन्ट भनेको हाम्रो जति पनि नेपालको कन्फरेन्स भयो, इभेन्टहरू भयो, कुनै पनि चिजहरू हामीले उपलब्ध गराउनेछौँ हजुरहरूलाई। र यस्तै गरी कार्गो म्यानेजमेन्ट पनि हामीले गर्नेछौँ। र हाम्रो चार्टर फ्लाइट, कुनै पनि इमर्जेन्सी केसमा कुनै पनि ठाउँ केही अपेतपे त्यस्तो केस पऱ्यो भने हामीले चार्टर फ्लाइटहरू पनि उपलब्ध गराउनेछौँ। इमर्जेन्सी भयो, इमर्जेन्सी अनि वाटर साइक्लिङ हामीले नेपालगन्जमा चाहिँ मेरो आफ्नो भिजन अलिकति अब हजुरहरूलाई सल्लाह सुझाव त सबैको लिनुपर्छ। मेरो अलिकति भिजन भनेको वाटर साइक्लिङ भनेर हामीले नेपालगन्जलाई अलिकति चिनाउनलाई एउटा पानीमा चलाउने साइकल जो अहिले काठमाडौँ भक्तपुरमा छ, त्यस्तै गरेर अहिले वाटर साइक्लिङ हाम्रो यो वाटर पार्कसँग मेरो उहाँको जो विष्णुजी हुनुहुन्छ त्यहाँ बोटिङ हाल्नु भएको, उहाँसँग कोर्डिनेसन भइरहेछ, त्यो वाटर साइक्लिङ चलाउँ भन्ने सोच छ। र हाम्रो ग्रेट क्याम्पिङ, कुनै पनि व्यापार बिजनेस व्यवसाय गरिसकेपछि महिनाभरि हात हात भएको हुन्छ, व्यापार हुँदैन, टेन्सन हुन्छ। विकेन्डमा रिफ्रेसमेन्ट गर्नको लागि जस्तै हाम्रो आउटडोर क्याटरिङ जस्तो हामीले क्याम्पिङको सेवाहरू पनि दिन सक्नेछौँ। त्यो क्याम्पिङको सेवा दिन सक्नलाई चाहिँ हामीले वाडाबाट एउटा सिफारिस लिएर, प्रत्येक वाडाबाट सिफारिस लिएर, जस्तै अगैयामा गर्नु पर्यो क्याम्पिङ, जस्तै बर्दियामा गएर क्याम्पिङ गर्नु पर्यो, जस्तै सुर्खेतको गुराँसेमा गएर क्याम्पिङ गर्नु पर्यो, त्यस्तै तपाईँको हाम्रो यो यता ढकेरीतिर गर्नु पर्यो भनेपछि हामीले के भन्छ त्यहाँको वाडा अध्यक्षसँग सिफारिस लिन्छौँ र हामीले चाहिँ त्यो ठाउँमा गर्न पाउँछौँ भन्ने निर्णय चाहिँ मैले पाउनु त पाएको छु, अब त्यो सरहरूकोबाट सुझाव पाएपछि। र हाम्रो मनी एक्सचेन्ज यो राष्ट्र ब्याङ्कबाट हामीले स्वीकृति पाइसकेका छौँ, टुरिज्म बोर्डबाट हामीलाई स्वीकृति लेटर आइसकेको छ। त्यसपछि हामीले मनी एक्सचेन्जहरू पनि हामीले यहाँबाट कुनै पनि कन्ट्रीको मनी एक्सचेन्ज गर्न सकिन्छ। धन्यवाद हजुरको।